सम्पूर्णलाई नमस्कार। विशेष गरेर आज हामी कालेबुङमा श्रमजीवी पत्रकारहरू भेला भएका छौँ। पटक पटक हाम्रो सभा चलिरहेको छ। कालेबुङमा फिल्ड रिपोर्टर्सहरूले भोग्दै आएको समस्या, हक अधिकारको निम्ति सधैँ एकबद्ध रूपमा अघि बढ्ने हामीले प्रतिबद्धता जाहेर गर्दै आज हामी चूडान्त निर्णयमा आइसकेका छौँ। विशेष गरेर कालेबुङ डिस्ट्रिक्ट फिल्ड रिपोर्टर्स हामीले आज पूर्णाङ्क कमिटी गठन गर्न सक्षम बन्यौँ। कालेबुङको हितमा सर्वोपरि रूपमा हामी काम गर्ने साथसाथै यो विचार राखेर धेरै अघिदेखि सोच बनाएर हामीले पटक पटक सभा गरिरहेका थियौँ। सोही सभा अनुरूप आजबाट हामीले पूर्णाङ्क कमिटी गठन गर्न सक्यौँ, जसले हरेक आम मानिसहरूको आवाज बनेर कालेबुङ, दार्जिलिङ लगायत पहाडकै निम्ति काम गरिरहेको ज्वलन्त उदाहरण तपाईँहरूको नजर अघि लुक्न सक्दैन। जति पनि यो फ्रेममा तपाईँहरूले पत्रकार साथीहरू देखिरहनु भएको छ, कालेबुङदेखि लिएर गएर गोरुबथान, पेदोङ लगायत यहाँदेखि लिएर हामी भुटान बोर्डरसम्म जोडेका छौँ। यहाँदेखि लिएर गएर हामी लिङ्सेका, लाभा, पेदोङ सबै ठाउँ जोड्ने फिल्ड रिपोर्टरहरूको एउटा छाता सङ्गठन आज हामीले गठन गर्न सक्षम बनेका छौँ। फिल्ड रिपोर्टर्समा काम गरिरहेका पत्रकारहरूको धेरै जोखिम अवस्थाहरूदेखि अब हामी माथि उठेर काम गर्ने सोच बनाएर एउटा छुट्टै परिधिभित्र हामी काम गर्न चाहन्छौँ, जसको निम्ति बाइलजहरू हामीले मोटामोटी तयार गरिसकेका छौँ। हामी छिटो नै एउटा कालेबुङमा हामी पत्रकार सम्मेलन गर्ने एउटा हल पनि हामी तयार गर्ने सोचमा हामी लागि परेका छौँ, जुन पत्रकार सम्मेलन गर्ने ठाउँमा आम मानिसहरूले आएर आफ्नो आवाज सित्तैमा कुनै पनि शुल्क बिना नै हामी त्यस पत्रकार सम्मेलन गर्ने ठाउँ तयार गरिरहेका छौँ। आम मानिसहरूले आएर आफ्नो गुनासोहरू, आफ्नो दुखेसहरू, आफूलाई लागेको कुराहरू, सरकारदेखि वञ्चित भएका कुराहरू त्यस ठाउँमा आएर प्रस्फुटन गर्न सक्नुहुनेछ। विभिन्न राजनैतिक पार्टीहरूलाई पनि हामी त्यही ठाउँमा समान रूपमा बोलाएर हामी पत्रकार सम्मेलन गर्नेछौँ। आज हामीसित पेदोङ, त्यसरी नै गोरुबथानबाट लेलिन राई, पेदोङबाट एमरुस खाती लगायत विभिन्न ठाउँ लाभाबाट हामीसित भाइ आउनुभएको छ, विजय तामाङज्यू। त्यसरी नै हामीले अझै पनि कालेबुङको विभिन्न ठाउँबाट यसरी खटिखाने पत्रकारहरूलाई एकत्रित गरेर हामी अघि बढ्ने ताकमा छौँ। आजसम्म हामीले गरिरहेको काम तपाईँहरूको नजर अघि लुकाउन सक्दैनौँ। आज हामीले पूर्णाङ्क कमिटी गठन गऱ्यौँ। पूर्णाङ्क कमिटी यस प्रकार छ, तपाईँलाई म नाम भनेर यहाँ सुनाउन चाहन्छु। सर्वसम्मतिले हाम्रो नाम हो कालेबुङ डिस्ट्रिक्ट फिल्ड रिपोर्टर्स। त्यसरी नै आज गठन भएको नाममा सभापति जिलास घतरा, जो कालेबुङको एक पुरानो पत्रकार, तपाईँहरू सबैले चिन्नुहुन्छ, जिलास दाजु अध्यक्ष हुनुहुन्छ। त्यसरी नै उपाध्यक्षको रूपमा गोरुबथानबाट, गोरुबथान प्रेस क्लबबाट अर्थात् गोरुबथानलाई प्रतिनिधि गर्नुहुन्छ, ब्लक 3लाई लेलिन राईज्यू हामीसित हुनुहुन्छ। त्यसरी नै उपसभापति मुकेश शर्मा, एक परिचित अनुहार तपाईँहरूले चिन्नुहुन्छ, मुकेश शर्मा हुनुहुन्छ। त्यसरी नै उपसभापति मुकेश शर्मापछि महासचिव, जसले कालेबुङको पत्रकारिता क्षेत्रलाई अक्षुण्ण राख्दै आज पर्यन्त पनि काम गरिरहनु भएको छ, जो हुनुहुन्छ रतन गुरुङज्यू महासचिव हुनुहुन्छ। त्यसरी नै सहसचिव पेदोङलाई प्रतिनिधित्व गर्नुहुन्छ, ब्लक 2लाई अलगडा पेदोङलाई प्रतिनिधित्व गर्नुहुन्छ अमृत खातीजी र उहाँ सहसचिव हुनुहुन्छ। त्यसरी नै अर्का सहसचिव हुनुहुन्छ सन्ध्या प्रधान, एक पुरानो पत्रकार जसले कालेबुङमा एउटा छुट्टै स्थान ओगट्न सक्षम बनेकी पत्रकार हुनुहुन्छ। हामीसित महिला पत्रकारको रूपमा उहाँहरू एक दुईजना हुनुहुन्छ। उहाँहरू महिला पत्रकारको रूपमा हामीसितै पुरुष सरह काम गरिरहनु भएको छ। यो कालेबुङको इतिहासले कहिले पनि बिर्सन सक्दैन भन्ने कुरा हामीलाई आज पनि लागेको छ अनि भोलिको दिनमा पनि त्यो कुरा उहाँले प्रमाणित गरेर देखाउनुहुनेछ। यसको निम्ति कालेबुङका पत्रकारहरू, श्रमजीवी पत्रकारहरू, जो फिल्डमा खट्नुहुने पत्रकारहरू, जति पनि साथीहरू छोडिनु भएको छ, सबैलाई हामी समावेश गर्ने पक्षमा छौँ। हामी सबै कति साथीहरू आज बाहिर हुनुहुन्छ, फोन मार्फत हाम्रो प्रेजेन्स छँदैछ, तपाईँहरू मिटिङ गर्दै गर्नुहोस्, हामी छँदैछौँ तपाईँहरूको साथमा भन्ने प्रतिश्रुति पनि हामीसित छ। सम्पूर्ण फिल्डमा खटिखाने पत्रकारहरू, कालेबुङ डिस्ट्रिक्टभरिका पत्रकारहरू यस सङ्गठनमा अटाएर हामी पत्रकारको हक अधिकार अनि हाम्रो आफ्नो हितको निम्ति काम गर्नेछौँ। त्यसरी नै हामीसित कोषाध्यक्ष हुनुहुन्छ आसप लामा, एक परिचित अनुहार। त्यसरी नै सहकोषाध्यक्ष पौलिना लेप्चा, एक महिला पत्रकार, कालेबुङमा धेरै अघिदेखि सक्रिय रूपमा पत्रकारिता क्षेत्रमा उहाँले भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। त्यसरी नै कार्यकारी सदस्यहरू विजय तामाङ, जो लाभाको सेरोफेरोबाट हुनुहुन्छ। हामीले सम्पूर्ण कालेबुङ जिल्लाभरिकै पत्रकारहरूलाई अटाउने एउटा छाता मञ्च हामीले तयार गरेका छौँ। त्यसरी नै आमोस छेत्री, जसले पत्रकारिता क्षेत्रमा कालेबुङदेखि लिएर देशको विभिन्न प्रान्तहरूमा एउटा छुट्टै पहिचान बनाएर भर्खरै मात्र कालेबुङ आइपुग्नु भएको छ। उहाँ राष्ट्रिय स्तरको पत्रकारितामा पनि धेरै अघिदेखि संलग्न हुनुहुन्छ। आमोस छेत्रीज्यू कार्यकारिणी सदस्य हुनुहुन्छ। त्यसरी नै म स्वयं खड्ग छेत्री पनि एक कार्यकारिणी सदस्य छु। त्यसरी नै लोलेको हालखबर भाइ पौल लेप्चा पनि कार्यकारी सदस्यको रूपमा हुनुहुन्छ। यी सम्पूर्ण पदाधिकारीहरूलाई आगामी दिनको निम्ति कालेबुङ डिस्ट्रिक्ट फिल्ड रिपोर्टर्सहरूको हक अधिकारको निम्ति सधैँ काम गर्नेछ अनि तपाईँहरूको आवाज बनेर सधैँ तपाईँहरूको निम्ति अघि आउने हामी प्रतिश्रुति दिन्छौँ। चाँडै नै हामी एउटा सम्पूर्ण फिल्ड रिपोर्टर्सहरूको पक्षमा एउटा पत्रकार सम्मेलन गर्ने ठाउँ हामी तय गर्नेछौँ, जसको निम्ति आम मानिसहरूले तपाईँहरूको दुखेसो गुनासोहरू आएर स्वतः पोख्न सक्नुहुनेछ। त्यस उसले गर्दा सम्पूर्ण पत्रकार साथीहरू, जो फिल्डमा खट्नुहुने पत्रकार साथीहरू सम्पूर्णलाई पनि एकचोटि हामी आह्वान गर्छौँ। सायद हामीले कति फिल्डमा खट्ने पत्रकारहरूलाई समावेश गर्न सकेका छैनौँ होला। तपाईँहरूले यही मञ्च देखेर तपाईँहरू पनि सहभागी बन्नुहोस्, जसको निम्ति आगामी दिनमा हामी विभिन्न कार्यक्रमहरू पनि गर्नेछौँ। आजसम्म आम मानिसहरूको आवाज बनेर हामी काम गरिरहेका छौँ भने आगामी दिनमा पनि आम मानिसहरूले चाहेको अनि आम मानिसहरूको दुखेसोहरू सरकार समक्ष पुर्याउने हामी काम गर्नेछौँ भन्ने प्रतिश्रुति दिँदै तमाम सम्पूर्ण आदरणीय पदाधिकारीहरूलाई आगामी दिनको निम्ति शुभकामना दिँदै मेरो भनाइहरूलाई यहीँ विराम लाउँदछु। धन्यवाद।
एज अ महासचिवको हैसियतमा पनि जति पनि छोडिएका छन् आजको मिटिङमा, यो तेस्रो मिटिङ हो कालेबुङ डिस्ट्रिक्ट रिपोर्टर्सको। यो तेस्रो मिटिङमा हामीले आज एउटा पूर्णाङ्क कमिटी गठन गरेका छौँ। अझै जति पनि सदस्यहरू माने आउँदै जानेछन्, उहाँहरूलाई हामी वेलकम छ। जो जतिलाई पनि हामी खबर गर्नु सकेनौँ होला अथवा खबर गरेर पनि आज पानी झरीले गर्दा आउनु नभ्याएका साथीभाइहरू जति पनि छन् है, फिल्डमा काम गर्ने जति पनि पत्रकारहरू छन्, तपाईँहरूलाई फेरि पनि अपिल गर्न चाहन्छु, तपाईँहरू हामीसित जोडिनुहोस्। हामी सामूहिकतामा विश्वास गर्छौँ, सामूहिक एकता र उन्नतिमा विश्वास गर्छौँ। एकपल्ट पुनः तपाईँहरूलाई वेलकम गर्नु चाहन्छौँ। धन्यवाद।